84मा उहाँहरूले चाहिँ अब आश नगरे हुन्छ। जबसम्म यो सहकारीको समस्या जबसम्म समाधान गर्दैन तबसम्म उहाँहरूले हेक्का रहोस्, उहाँहरूले भोट माग्नु आउनु गाउँ गाउँमा घर घरमा नआए पनि हुन्छ। जनता नै सबै आक्रान्त एउटा चाहिँ आतङ्कको, सरकारी आतङ्क, सरकारको तपाईँको यता सानोतिनो आतङ्क होइन कि नेपाल सरकारकै आतङ्क यहाँ मचेको छ। नेपाल सरकारकै आतङ्कले गर्दाखेरि यो सहकारीको हामीले आन्दोलन गरेर त्यो पैसा पाउने होइन कि उहाँले यहाँनिर कुन कुन सहकारीले डुबाएको छ, कति डुबाएको छ, उसले छानबिन गर्नुपर्ने हो कि नेपाली जनता उफ्रिनु पर्ने हो, अनि संशोधन गर्नुपर्ने छ।
तपाईँहरू पार्टी खोलेर त्यहाँ पुग्नलाई, तपाईँको त्यहाँ सांसद बन्नलाई, मन्त्री बन्नलाई केले रोक्यो त? फेरि जान सक्नुहुन्छ त। तपाईँहरूलाई जनताले पत्यायो भने, तपाईँहरूलाई जनताले पत्याउँदैन, तपाईँहरू त भानुचोकमै कराई बस्नुहुन्छ अनि कराई बसेर समस्या समाधान होला त भक्त सर?
त्यो रोग त्यो त्यही त नि। अब हामीले जनता होइन, हामी जस्तोलाई नेपाली जनताले बत्याउँदैन। मलाई रात दिन मलाई चाहिँ नि काम गरेको होस्, ड्युटी गरेको होस्, हिँडेको होस्, सुतेको ठाउँमा पनि मलाई निद्रा लागेको छैन। किनभने नेपालको सुशासनै ठिक छैन, नेपालको सुशासनै छैन।
के कारण चाहिँ भयो त त्यस्तो?
एउटा उदाहरणको रूपमा म प्रधानमन्त्री भएँ भने
अनि तपाईँहरू त सामूहिक सञ्जालमा कराउने अभियान त हुने होइन नि त, सत्तामा जानु पर्यो नि त, सत्ताको बागडोर डोर चाहिँ गरेर सम्हाल्नु पर्यो, राज्यलाई गाली गर्नु भएन, कम्तीमा राम्रोलाई राम्रो त भन्नु पर्यो होला नि त भक्त सर।
होइन, सत्तामा यसो होइन कुरो यसो अब यसै दिइसकेपछि सबै अन्तर्राष्ट्रको सपना देख्ने, नेपाल राष्ट्रमा चाहिँ आफ्नो राष्ट्रमा आफ्नो घरमा बस्ने वातावरणै छैन। एउटा रोजगारी भनेको एउटा छेसको एउटा चाहिँ सिमको पनि छैन। त्यसले गर्दाखेरि के खाएर बस्ने
ए भक्त सर, यहाँलाई रोके रोके धरानमा पनि त स्वरोजगार कम्पनी खोल्यो अरे, बेसार फ्याक्ट्री के फ्याक्ट्री, अब ठुलो फ्याक्ट्री खोलिसक्यो अरे धरानमै।
होइन, होइन यसो होइन तपाईँको मैले होइन, मैले थाहा छ, होइन थाहा छ, होइन थाहा छ, थाहा छ, थाहा छ हाम्रो
अब तपाईँ देशमा भन्नु धरानमै स्वरोजगार भयो, कसले खोलेको थाहा छ? धरानमा स्वरोजगार भइसक्यो, बेसार फ्याक्ट्री खोलिसक्यो, थाहा छै छैन भन्नु न, कसले खोलेको ल भन्नु त? धरान नगर प्रमुखले अहिले त धरानमा त व्यापक विकास भएको छ, सबै मान्छे धरानको मेयरको पछाडि दौडेको छ भनेको यो सत्य हो कि होइन?
होइन होइन त्यो सम्बन्धीमा त्यसले
नगर प्रमुखले स्थानीय सरकारले तपाईँहरूलाई सहकारी पीडितलाई सहयोग गरेन, तपाईँको भनाइ त्यो देखियो भनाइ।
अलिकति त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ हामीले अहिले देखेका छौँ न। किनभने हामी पहिल्यैदेखि म यो बर्हा सहकारी पीडितको आन्दोलनमा नगरमा पनि गएको थिएँ।
तपाईँको बुझाइमा स्थानीय सरकार मेयर उपमेयरले असहयोग गर्यो भन्ने हो?
असहयोग त्यसमा चाहिँ गरेकै छ, गरेकै
असहयोग गरेकै हो? तपाईँहरूलाई थाहा छ अब यो सहकारीको पैसा यति सजिलै फिर्ता हुँदैन भन्ने पनि थाहा छ नि होइन? तर अब तपाईँहरूको ग्रुपले हो या अर्को ग्रुपले, यहाँ त दुई तिनवटा ग्रुप छन्, कोही के भन्ने कोही के भन्ने, तर सर्वसाधारण जनता चिया बेचेका पैसा, साग बेचेका पैसा, उखु दिनभरि डुलाएका पैसा, फलफुल डुलाएर डोकोमा बेचेका पैसा सहकारीमा जम्मा भएका छन्। त्यो जम्मा गरिएका पैसाहरू ती गरिबले, ती जनताले, ती सेवाग्राहीले पाएका छैनन्। तपाईँहरूले चाहिँ अब उस्काउने मात्रै हो कि साँच्चैकै पैसा तपाईँहरू फिर्ता गराउनुहुन्छ त यो पीडितको?
यो सरकारले अहिले नेपाली जनताको समस्या पिरमार्का र देशको विकास नहेर्ने नै नेपाल सरकार हो। नेपाल सरकारको कुरा गर्दाखेरि पार्टीहरूको नाम जोडिनु जान्छ र नेपाल के अरे पार्टीहरूको नेताहरूको र नेपाल सरकारको प्रधानमन्त्रीदेखि लिएर चाहिँ संसददेखि लिएर चाहिँ
तपाईँ पनि सहकारीको जुन आन्दोलनमा, सहकारीको यो अभियानमा दौडिरहनु भएको छ, के छ सहकारीको अवस्था, व्यवस्था, स्थिति धरानमा के देख्नुभयो, के भइरहेको छ र के गर्दै हुनुहुन्छ, बताइदिनुहोस् त जनतालाई।
धरानमा जुन सहकारी आतङ्कको विषयमा चाहिँ हामीले आन्दोलन र आवाज उठाउने क्रम चाहिँ हामीले जारी राखिराखेका छौँ। सहकारीको विषयमा चाहिँ यो खिचातानीले गर्दाखेरि ओझेलमा परेको छ। यसमा चाहिँ अब यस्तो खिचातानीले चाहिँ नेपाली जनता, गरिब जनताको पसिना रगतले बनिएको एउटा एक दुई पैसा जम्मा गरेको पैसा यसरी चाहिँ फिर्ता हुनेवाला देखिँदैन।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। यहाँले फ्रेममा देखिरहनु भएको छ भक्त याक्थुङबा, चुम्लुङ पूर्व अध्यक्ष, अहिले चाहिँ सल्लाहकार। उहाँले धेरै विषयवस्तुमा केही आफ्नो भनाइहरू राख्दै आउनुभएको छ, आफ्ना धारणाहरू राख्दै आउनुभएको छ। आज उहाँसँग हामी विभिन्न समसामयिक विषयवस्तु, धरान, त्यसै गरी धरान बाहिरको विषयवस्तुमा कुराकानी गर्ने जमर्को गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र कमेन्ट गर्नुहोला अनि आफ्नो धारणा बनाएपछि कमेन्ट गर्नुहोला र सुझाव सल्लाह भए सुझाव सल्लाह दिनुहोला भन्दै अब लागौँ। आजको हाम्रो अतिथि भक्त याकथुङबा लिम्बू, पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ।
स्वागत छ, नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुहुने, संसारभरि छरेर रहनुहुने नेपाली दाजुभाइहरूमा मेरो तर्फबाट, म भक्त लिम्बू याक्थुङबाको तर्फबाट चाहिँ फेरि पनि नमस्कार गर्न म चाहन्छु।
तपाईँ एउटा भूतपूर्व मिलिटरी अथवा भूतपूर्व सेना पनि भन्नुपर्छ यहाँलाई, आर्मी भनौँ न होइन, पुलिस भनौँ, जे जसो भए पनि तपाईँ अहिले पनि ड्युटीमै हुनुहुन्छ। तपाईँको अब रिटायर हुनुभयो, त्यही पनि त्यस्तै ड्युटीमा हुनुहुन्छ, यता नजाउँ। तपाईँ पनि सहकारीको जुन आन्दोलनमा, सहकारीको यो अभियानमा दौडिरहनु भएको छ, के छ सहकारीको अवस्था, व्यवस्था, स्थिति धरानमा के देख्नुभयो, के भइरहेको छ र के गर्दै हुनुहुन्छ, बताइदिनुहोस् त जनतालाई।
धरानमा जुन सहकारी आतङ्कको विषयमा चाहिँ हामीले आन्दोलन र आवाज उठाउने क्रम चाहिँ हामीले जारी राखिराखेका छौँ। मङ्सिर 18 गतेबाट चाहिँ अनसन कार्यक्रम भानुचोकमा हामीले हाम्रो सङ्घर्ष समितिले जारी रहेको छ र यो सहकारी विषयमा चाहिँ धरानमा अलिकति स्थानीय सरकार भनौँ वा पार्टीहरूले चाहिँ यहाँ वास्ता नगरेको देखियो र सङ्घर्ष समितिहरू पनि नभएको होइन। सङ्घर्ष समितिहरू चाहिँ कस्तो खालको भयो भन्दाखेरि भू राजनीतिक देखियो। एउटाले चाहिँ नि सङ्कटग्रस्त क्षेत्र घोषणा गरौँ भन्ने, एउटाले चाहिँ नगरौँ भन्ने, यी यस्ता खिचातानीले गर्दाखेरि नै अहिले यो धरानको सहकारीको विषयमा चाहिँ यो खिचातानीले गर्दाखेरि ओझेलमा परेको छ। यसमा चाहिँ अब यस्तो खिचातानीले चाहिँ नेपाली जनता, गरिब जनताको पसिना रगतले बनिएको एउटा एक दुई पैसा जम्मा गरेको पैसा यसरी चाहिँ फिर्ता हुनेवाला देखिँदैन। त्यसले गर्दाखेरि अब विकल्प चाहिँ हामीले के योजना गरेको छौँ भन्दाखेरि अब चाहिँ जो कोही पनि हामी सरकारमा जुन सहकारी के अरे आतङ्क जुन मचाएको छ त्यसलाई चाहिँ सरकारले नै कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आवाज हो। यसमा सङ्कटग्रस्त क्षेत्र घोषणा गरौँ भन्ने हाम्रो उद्देश्य हो। अब यसमा सङ्कटग्रस्त क्षेत्र घोषणा नगरौँ भन्ने मान्छे कोही मान्छे छन् भने उहाँहरूलाई चाहिँ अब हामीले छानबिन गर्ने, उहाँहरूलाई पनि पक्राउ पुर्जी गरेर उहाँहरूलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने चाहिँ के अरे अदालती एउटा कारबाहीसम्म पनि हामीले चलाउने एउटा चाहिँ अभियान हामी अब सुरु गर्ने हाम्रो जमर्को छ। जसले सङ्कटग्रस्त क्षेत्र घोषणा नगरौँ के कारणले गर्दैन त्यो कारणसहित स्पष्टीकरण उहाँहरूले दिनुपर्छ र हाम्रो सहकारीको विषयमा आतङ्क जुन मचायो त्यसको विरुद्धमा गरिब जनताको पसिना र रगतले बनेको दुई पैसा जम्मा गरेको पैसा खाएर उहाँहरूले नतिर्ने भइसकेपछि हामीले एउटा के अरे आन्दोलन सुरु गरेको हो। त्यो आन्दोलनलाई जसले विरोध गर्छ उहाँहरू पनि छानबिनमा पर्छ। उहाँहरूको नाम र फोटोसहित जसले विरोध गर्छ उहाँहरूको नाम, फोटो र उसको ठेगाना मुद्दा दायर हुन्छ र उहाँलाई छानबिन गरेर स्पष्टीकरण सोध्ने र सहकारीले लुटेको पैसा चाहिँ उहाँहरूले जिम्मेवारी हुनुपर्छ भन्ने चाहिँ हाम्रो अब सुरुवात हुँदैछ। अब यो हाम्रो छलफलमा तयारी जमर्को भइरहेको छ, यो चाहिँ हामी अगाडि बढाउँछौँ।
तपाईँहरूलाई थाहा छ अब यो सहकारीको पैसा यति सजिलै फिर्ता हुँदैन भन्ने पनि थाहा छ नि होइन? तर अब तपाईँहरूको ग्रुपले हो या अर्को ग्रुपले, यहाँ त दुई तिनवटा ग्रुप छन्, कोही के भन्ने कोही के भन्ने, तर सर्वसाधारण जनता चिया बेचेका पैसा, साग बेचेका पैसा, उखु दिनभरि डुलाएका पैसा, फलफुल डुलाएर डोकोमा बेचेका पैसा सहकारीमा जम्मा भएका छन्। त्यो जम्मा गरिएका पैसाहरू ती गरिबले, ती जनताले, ती सेवाग्राहीले पाएका छैनन्। तपाईँहरूले चाहिँ अब उस्काउने मात्रै हो कि साँच्चैकै पैसा तपाईँहरू फिर्ता गराउनुहुन्छ त यो पीडितको?
यो कुरो चाहिँ हामीलाई भन्दा नि जिम्मेवार नेपाल सरकार तपाईँको सरकार हो। सरकारले अहिले नेपाली जनताको समस्या, पिरमार्का र देशको विकास नहेर्ने नै नेपाल सरकार हो। नेपाल सरकारको कुरा गर्दाखेरि पार्टीहरूको नाम जोडिनु जान्छ र नेपाल के अरे पार्टीहरूको नेताहरूको र नेपाल सरकारको प्रधानमन्त्रीदेखि लिएर चाहिँ संसददेखि लिएर चाहिँ यता प्रदेशदेखि लिएर यहाँ टोल छिमेक नगर वाडा सबैतिरको नेताहरू पनि सुशासनको कुराहरू यहाँ जोडिन जान्छ र यो कुरा चाहिँ लामो लामो नै छ। त्यसले गर्दाखेरि यो चाहिँ अब के हो भन्दाखेरि हामीले आन्दोलन पाउनुपर्छ भन्ने हाम्रो कुरा हो, तर यसलाई अगाडि सार्ने र जनताको पैसा दिलाउने चाहिँ नि अधिकार र सुनिश्चित गराउने नियम कानुन तयारी तर्जुमा गर्ने चाहिँ नेपाल सरकार हो। नेपाल सरकारले जबसम्म उसले मेरो जनताको पैसा यसरी लुटेर खायो, यसरी लुटियो भन्ने खालको उहाँले नेपाल सरकारले चाहिँ जब उसले सम्झिँदैन तबसम्म नेपाली जनताको पैसा नपाउने हो। नभए तपाईँको चाहिँ नि यो ठाउँमा यो जनता कस्तो मार्का पर्यो के हो भन्ने एकजना व्यक्तिलाई समस्या पर्दा पनि नेपाली जनताले समस्या परेको कुरो चाहिँ नेपाल सरकारले हेर्ने हो नि त। नेपाली जनताले समस्या परे भनेर चाहिँ त्यो कुरै गर्नु पर्दैन। समस्या पर्यो कि नेपाल सरकारले त्यो समस्या समाधान गर्ने हो। अब यो समस्या समाधान नगरी 84 84 भन्ने खालको कुराहरू सरकारमा बसेको नेताहरूले त्यो कुरा गर्छ। 84मा उहाँहरूले चाहिँ अब आश नगरे हुन्छ। जबसम्म यो सहकारीको समस्या जबसम्म समाधान गर्दैन तबसम्म उहाँहरूले हेक्का रहोस्, उहाँहरूले भोट माग्नु आउनु गाउँ गाउँमा घर घरमा नआए पनि हुन्छ, यो यसको प्रतिकार हुन्छ। त्यो मात्रै होइन, देशको हरेक ठाउँमा तपाईँको चाहिँ समस्या पार्टीकै मान्छेहरूले चाहिँ शीर्ष नेता योभन्दा अगाडिको पार्टीमा बसेको तपाईँको चाहिँ यो के अरे सप्तकोशीको भीमनगर पुल बनाउँदाखेरि चाहिँ त्यहाँ त्यतिखेर सरकार को थियो, नेता को थियो, तपाईँको भीमनगर पुल बनाउँदाखेरि के अरे डमर केस त्यहाँको सीमा भेन्टाबारीसम्म चाहिँ गाड्यो। हेर्नुहोस्, अब त्यो कुरो पनि त्यो बाटो नेताहरू सबै हिँडिया छन्, त्यो कुरो उठाउँदैनन्। कसको पार्टीको कुन नेताको पालामा त्यो बेचियो र महाकाली सन्धि कसले गर्यो, त्यो मात्रै होइन, यहाँ विविध कुराहरू धेरै कुराहरू छन्। यो कुरो उहाँहरूले सबै थाहा छ। यो कुराहरू सबै उहाँहरूकै कारणले गर्दाखेरि यो समस्या आएको हो। यो सहकारी मात्र होइन, देशै तपाईँको जनता नै सबै आक्रान्त एउटा चाहिँ आतङ्कको, सरकारी आतङ्क, सरकारको तपाईँको यता सानोतिनो आतङ्क होइन कि नेपाल सरकारकै आतङ्क यहाँ मचेको छ। नेपाल सरकारकै आतङ्कले गर्दाखेरि यो सहकारीको हामीले आन्दोलन गरेर त्यो पैसा पाउने होइन कि उहाँले यहाँनिर कुन कुन सहकारीले डुबाएको छ, कति डुबाएको छ, उसले छानबिन गर्नुपर्ने हो कि नेपाली जनता उफ्रिनु पर्ने हो। अहिलेको सरकार त अवैधानिक हो, सिधै कुरा हो। यो सरकारले त अहिलेको यो सरकारले नेपाल राष्ट्रलाई समस्या पर्दा पनि बोल्दैन, तपाईँको चाहिँ सीमा मिचिँदाखेरि पनि बोल्दैन। तपाईँको अहिले आज बोलेको छ नेपाली काङ्ग्रेसको खोइ कुन चाहिँ हो, चाइनाले ड्याम बाँध्दाखेरि यता नेपालले असर गर्छ भनेर चाहिँ बोलेको छ। आफ्नो राष्ट्रको सरकारले नेपाली जनतालाई चाहिँ असर पार्दाखेरि नबोल्ने, यो त्यत्रो हिमालभन्दा पारीको काम गरेको चाहिँ यहाँ हामीले असर पर्यो भनेर बोल्ने, उहाँ दक्षिणपन्थीहरूले यस्तो खालको काम गर्यो भने देशमा ठुलो एउटा चाहिँ समस्या पैदा हुन्छ। उहाँहरूले त्यस्ता खालको कुरा गर्छ भने तपाईँको बेद्रावतीको सन्धि आवाज अगाडि बढ्छ। अब
भक्त सर यहाँले बोल्दा बोल्दा रोके, तपाईँ पनि अब फेरि मामा घरमा जानुहुने भयो कि सरकारी दाल भात खानलाई होइन?
होइन
यो यहाँ सुन्नु, यो के माने भन्दैछु भने यो एउटा बस्नेत, यो बस्नेतको नाम नलिउँ, एउटा लेडिज नाम किन लिनु, अहिले फेरि महानगरले मुद्दा हालिहाल्छ। 30,000 तिरेर जेल परेर अनि टिकटक बनाएको आधारमा त अब उनीहरू निस्किएको त थाहा छैन होइन। अब तपाईँले अहिले सरकारलाई यति गाली गर्नुभयो, यति गाली गर्नुभयो, के के भन्नुभयो, अब तपाईँलाई पनि यो मानानी भने तपाईँलाई पनि अब पक्राउ पुर्जी आउने भयो।
होइन, पोखरा पुर्जी त होइन, मलाई त मारे पनि यो मेरो राष्ट्र र मेरो स्वाभिमानी नेपाली राष्ट्रको लागि म बोल्छु, मेरो ज्यान आहुति दिनु म तयारी छु। नेपाल सरकारले यो नेपाल
कहाँबाट आयो यस्तो साह्रो तपाईँलाई फेरि सहानुभूति वा आनुभूति,
सरकारले मलाई यति चिन्ता छ कि मलाई रात दिन मलाई चाहिँ काम गरेको होस्, ड्युटी गरेको होस्, हिँडेको होस्, सुतेको ठाउँमा पनि मलाई निद्रा लागेको छैन। किनभने नेपालको
के कारण चाहिँ भयो त त्यस्तो?
सुशासनै ठिक छैन।
नेपालको सुशासनै छैन। एउटा उदाहरणको रूपमा म प्रधानमन्त्री भएँ भने
अनि तपाईँहरू त सामाजिक सञ्जालमा कराउने अभियान त हुने होइन नि त, सत्तामा जानु पर्यो नि त, सत्ताको बाब्लो डोर चाहिँ गरेर सम्हाल्नु पर्यो, राज्यलाई गाली गर्नु भएन, कम्तीमा राम्रोलाई राम्रो त भन्नु पर्यो होला नि त भक्त सर।
होइन, सत्तामा यसो होइन, कुरो यसो, अब यो कुरो यसो हो, अब सक्ने क्षमतावान मान्छेहरूले चाहिँ पार्टी गठन गरेर एउटा विधानै, एउटा यो संविधानै चेन्ज गर्नुपर्नेछ, संविधानै संशोधन गर्नुपर्नेछ।
अनि तपाईँहरू पार्टी खोलेर त्यहाँ पुग्नलाई, तपाईँको त्यहाँ सांसद बन्नलाई, मन्त्री बन्नलाई केले रोक्यो त? फेरि जान सक्नुहुन्छ त। तपाईँहरूलाई जनताले पत्यायो भने, तपाईँहरूलाई जनताले पत्याउँदैन, तपाईँहरू त भानुचोकमै कराई बस्नुहुन्छ, अनि कराई बसेर समस्या समाधान होला त भक्त सर?
त्यो त्यही त नि। अब हामीले जनता होइन, हामी जस्तोलाई नेपाली जनताले बत्याउँदैन। हेर्नुहोस्, पार्टीहरूले पनि हामीलाई हेर्दैन।
हो, त्यही कारणले तपाईँहरू त सडकमै कराउनुहुन्छ नि त,
तर उहाँहरू हामी सडकमा नगए पनि एउटा नागरिक त हो नि, बाँच्ने आधार। गाउँघरमा तपाईँको पहाडी इलाकामा तपाईँको पहाड सबै जङ्गल मङ्गल भएको छ, खेतीपाती छैन, यतिखेर धान रोप्नु पर्ने, तपाईँको खेतीपाती सबै आली काटेर रातै हुनुपर्ने, के को रातो सबै हरियो परियो भएको छ, जङ्गलै भएको छ।
रोप्दै होला नि। के कारण त, के कारण?
त्यो कारण यही सरकारको यो पार्टीहरूको दलको सरकारले गर्दाखेरि यस्तो भएको हो।
दललाई धेरै गाली गर्नुहुन्छ भक्त सर, तपाईँ फेरि अब तपाईँले पनि पुलिसले खोज्छ, सिआइबीले खोज्छ।
त्यो यो दलले नै गर्दाखेरि दलले के गर्यो एउटा कुरो है, दलले के गर्यो भन्दाखेरि पासपोर्ट बनाउने, एसई दिइसकेपछि सबै अन्तर्राष्ट्रको सपना देख्ने, नेपाल राष्ट्रमा चाहिँ आफ्नो राष्ट्रमा आफ्नो घरमा बस्ने वातावरण नै छैन।
अब
एउटा रोजगारी भनेको एउटा छेसको एउटा चाहिँ सिमको पनि छैन। त्यसले गर्दाखेरि के खाएर बस्ने?
ए भक्त सर, यहाँलाई रोके रोके धरानमा पनि त स्वरोजगार कम्पनी खोल्यो अरे, बेसार फ्याक्ट्री के फ्याक्ट्री, अब ठुलो फ्याक्ट्री खोलिसक्यो अरे धरानमै।
होइन होइन, यसो होइन, तपाईँको मैले होइन, मैले थाहा छ, होइन थाहा छ, होइन थाहा छ, थाहा छ, थाहा छ।
अब तपाईँ देशमा भन्नु धरानमै स्वरोजगार भयो, कसले खोलेको थाहा छ? धरानमा स्वरोजगार भइसक्यो, बेसार फ्याक्ट्री खोलिसक्यो, थाहा छै छैन भन्नु न, कसले खोलेको ल भन्नु त?
हाम्रो हर्क सरलाई मैले उहाँलाई थाहा छ, धरानमा 10,000 मान्छेको सम्मको चाहिँ नि उद्योग भन्दा फ्याक्ट्री यहाँ बनाउनु पर्छ भनेर चाहिँ मैले भने हो। तर उहाँले
अनि अहिले कति हजारको बनेको छ त थाहा छ?
10,000 12,000 यहाँ के अरे धरानको जनताले जनशक्ति पुगेन भने अरू जिल्लाबाट पनि ल्याएर चाहिँ यहाँ जनशक्ति तयारी गर्नु, त्यो के अरे फ्याक्ट्रीहरू उद्योग धन्दा खोल्नुपर्छ भनेर मैले भने हो। र
अनि तपाईँ स्वरोजगारै भने होइन, मतलब धरानमा मैले भनेको एकदम उदाहरण, धरानमा पनि त फ्याक्ट्रीहरू खोल्नु थाल्यो, अब बेरोजगार रोजगार दिन थाल्यो, राज्यलाई मात्रै गाली नगर्नु न भक्त सर भन्नु खोज्या हो नि त।
त्यो होइन, म राज्यले गाली गर्ने समय नै यस्तो भएको छ। उहाँहरूले त म एउटा उदाहरण दिन्छु है, म प्रधानमन्त्री भएँ भने नि नेपाली जनता पासपोर्ट बनाएर अन्तर्राष्ट्रको सपना म नदेख्ने बनाउँछु।
के गर्नुहुन्छ
एक्का भयो। अहिलेको प्रधानमन्त्री, अहिलेको त्यो सरकारमा बसेको मान्छेले राम्रो सुनिराखोस्। यहाँ आफ्नो गाउँबाट एक पाइलो दायाँ बायाँ नसर्ने बनाइदिन्छु।
त्यस्तो विकास गर्ने योजना छ तपाईँसँग?
त्यस्तो भिजल छ, भिजल छ, मसँग भिजल छ, छ, छ।
भिजन, योजना, कल्पना, मनको लड्डु मनसँग मात्रै खाने कि साँच्चै बाहिर ल्याउने हो भन्ने कुरा चाहिँ रह्यो
उहाँहरूले अहिले होइन होइन, पक्कै हो, ग्यारेन्टी। यो अहिले तपाईँको टमाटर उत्पादन गर्यो सडकमा खन्याएर आन्दोलन गर्ने, दुध उत्पादन गर्यो सडकमा खन्याएर चाहिँ आन्दोलन गर्ने, कुखुरा त्यो के अरे ब्रोइलर कुखुरा पाल्यो तपाईँको चाहिँ के अरे सडकमा लगेर चाहिँ कुटेर मार्ने के अरे आन्दोलन गरेका छन्, अन्डा त्यसै फालेका छन्। त्यसले गर्दाखेरि फलफुल त्यसै फालेर चाहिँ आन्दोलन गरेका छ भने त्यो नेपाल सरकारले गर्दा के हुन्थ्यो? तपाईँको चाहिँ साउदी कतारमा त्यो के अरे नमिठो पानी चाहिँ मिनरल वाटर बनाएर खान बाध्य भएको छ। नेपालले मिनरल वाटर मात्रै बनाएर बेच्दाखेरि चाहिँ सम्पन्न हुन्छ भने रोजगारी त्यहाँबाट हुन्छ कि हुँदैन? आफ्नो घरमा तपाईँको हेर्नु न, तपाईँको आफ्नो जग्गाहरू सबै जङ्गल मङ्गल भएको छ, बाँझो छ। त्यहाँ तपाईँको चाहिँ अहिले खेती गर्यो भने नि कृषकले तपाईँको एउटा खेताला समेत पाउँदैन।
होइन? विषयवस्तुतिर जाउँ न भक्त सर। जस्तै धरानमा तपाईँ बसिरहँदा धरानमा विकास भएको छ छैन?
धरानमा
धरान नगर प्रमुखले अहिले त धरानमा त व्यापक विकास भएको छ, सबै मान्छे धरानको मेयरको पछाडि दौडेको छ भनेको यो सत्य हो कि होइन?
होइन, त्यो सम्बन्धीमा उहाँले काम गरेको सत्य हो र काम गरेको राम्रो हो।
भएको चाहिँ कि अब
म उहाँलाई के अरे गर्व गर्छु र उहाँलाई मान्छु,
84मा नि अब मेयरहरूको साम्पाङले जित्ने अरे नि त फेरि।
मान्छु। तर अलिकति यहाँ सहकारीको पीडितहरूको बारेमा चाहिँ नि स्थानीय सरकार चुप लागेर बसेको छ अहिले। त्यसो भन्दाखेरि यताउता भन्ला होला होइन, उहाँले सहकारीको विषयमा ठ्याक्क पीडितहरूलाई बोलाएर तुरुन्तै एक्सनका साथ काम गर्ने हो।
को के भन्नुभयो त? अनि काम गरेको छैन
कसले उहाँले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु, कसले बाधा अवरोध गरेका छ, उहाँको फोटो सहित सार्वजनिक गर्नुपर्छ।
नगर प्रमुखले, स्थानीय सरकारले तपाईँहरूलाई सहकारी पीडितलाई सहयोग गरेन।
त्यसले
तपाईँको भनाइ त्यो देखियो भनाइ।
अलिकति त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ हामीले अहिले देखेका छौँ न, किनभने हामी पहिल्यैदेखि म यो बर्हा सहकारी पीडितको आन्दोलनमा नगरमा पनि गएको थिएँ। त्यसले गर्दाखेरि उहाँहरू उपमेयरलाई जिम्मा दिएको थियो, उहाँले सहकारीहरूको सम्पत्ति सबै लिलाम गर्नु टाइम दिए साथीहरूले। यो कुरो भू राजनीतिक त यहाँ छ, यो सुन्दाखेरि उहाँहरूलाई गाह्रो पर्ला। 3 महिनासम्म तपाईँको चाहिँ नि सहकारीको छानबिन गर्ने मिटिङ राख्नु 3 महिना लाग्छ। त्यो उपमेयरले गर्दाखेरि हो। उपमेयरले त्यो नदिइसकेपछि हामी घेर्नु गयौँ, के अरे नगरपालिकामा जाँदाखेरि अब तपाईँको मेयर नआइदिने, अनि एक दिन मेयर बल्ल बल्ल आयो बेलुकातिर, अनि त्यहाँबाट चाहिँ माथि अफिसमा चाहिँ अब के ज्ञापन पत्र के बुझाउनु जाँदाखेरि त्यहाँ झडप पारिदिएर चाहिँ तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्यो भनेर उल्टै त्यो पीडितहरूलाई चाहिँ जेल हाल्ने काम गरियो। त्यहाँदेखि तपाईँको आन्दोलन तुइएको हो।
तपाईँको बुझाइमा स्थानीय सरकार मेयर उपमेयरले असहयोग गर्यो भन्ने हो,
असहयोग त्यसमा चाहिँ गरेकै छ, गरेकै किनभने वाडा अध्यक्षहरूले कसले वाडा अध्यक्ष कुन चाहिँले अब अवरोध खडा गर्यो, त्यो वाडा अध्यक्ष कुन हो, नाम के हो, उहाँको नाम सार्वजनिक हुनुपर्छ।
असहयोग गरेकै हो
यहाँ एक दुईजना मान्छे त थाहा पाइसकेको छ, अब एक दुई दिनमा हामीले सार्वजनिक गर्ने नै हो। र 84को चुनावमा जसले जे भन्यो त्यसको प्रतिकार प्रत्यक्ष रूपमा चाहिँ फिल्डमा के अरे प्रतिकार गर्ने हो। अब उहाँ 84मा
भनेपछि 84मा तपाईँको अहिलेको जनप्रतिनिधिले तपाईँहरू मत नदिने, भोट नहाल्ने
अब यो जुन सहकारीको विषयमा चाहिँ उहाँहरूले पैसा दिलाउने वातावरण गर्यो भने हामी भोट दिन तयारी छौँ। तर त्यो अहिले यो भित्र चाहिँ माहौल गरेनन् भने मान्छे झुक्याउने, मान्छेको खुट्टा तान्ने मात्रै काम गर्यो भने त्यसको प्रतिकार हुन्छ, देशव्यापी पो हुन्छ।
कति हजार हुनुहुन्छ र तपाईँहरू त्यस्तो मत के अरे हारजितकै फरक हुन्छ र कति मत छ त तपाईँहरूसँग?
होइन, देशव्यापी होइन हुन्छ, होइन त्यो हाम्रो मत भन्नाले नेपाली जनता हो,
सहकारी पीडित धरानमा कति छन् भन्नु खोजेको क्या?
सहकारी पीडित मात्रै होइन, नेपाली जनता पीडित। तपाईँको शरणार्थी बनाएर बेचेर खाएको छ, तपाईँको भिजिट भिसामा पैसा खाएर चाहिँ हामीले खाएको छैन, कर्मचारीले खायो, कर्मचारीले खायो भने उसले किन वातावरण कारवाही गर्नु सकेन?
होइन, धरानको मात्रै कुरा गरौँ न सर, अहिले धरानको हिसाबमा तपाईँहरू धरानमा सहकारी पीडित कतिजना हुनुहुन्छ, कति हजार हुनुहुन्छ भन्नु खोजेको
धरानमा 44,000 हो जम्मा, 44,000 हो।
सहकारी पीडित?
तर त्यसमा चाहिँ अलिकति के हो भन्दाखेरि पार्टीका सदस्यहरू छन्, कोही के कस्तो कस्तो, अब कोहीले ऋण चलाएको छन्, कोहीले मान्छे भड्काउने काम गरेका छ, कोही के गरेका छन्, तर तिनीहरू अब धेरै दिन टिक्दैन।
आमामा,
यो सत्य भनेको सत्य हो, असत्य भनेको असत्य।
के गर्नुहुन्छ त त्यो? के हुन्छ त उहाँहरूलाई कारबाही?
अब पर्दाफास हुन्छ। अब चाहिँ
पर्दाफास गर्ने, तपाईँहरू चाहिँ भान्चोकमा कराउने, दिन बिताउने, यही त होला नि होइन सर?
त्यही भानुचोकमा कराएको पनि जसले विरोध गर्छ त्यो मान्छे चाहिँ मुद्दा अब हालिन्छ, अदालतमै हालिन्छ।
भनेपछि तपाईँहरू भान्चोकमा कराउँदा विरोध गर्दा तपाईँहरूलाई विरोध नगर्नु पर्ने, कसैले पनि
त्यो जसले विरोध गर्यो नि त्यसलाई स्पष्टीकरण कारण के, जनताको पैसा खाएर पैसा तिर्नु कसले तिर्छ भनेर के को आधारले, के कारणले त्यसो भन्ने?
गर्नु हुँदैन। भक्त सर, तपाईँलाई यहाँ मैले अब यहाँहरू भानुचोकमा कराएर होइन क्या, सिस्टमले, विधिले, कानुन सम्मत मेयर उपमेयर स्थानीय सरकार मार्फत चाहिँ तपाईँहरूले त्यो समस्या समाधान खोज्न सक्नुहुन्छ नि त भन्नु खोजेको क्या।
उसो भए त होइन, विधि यसो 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 विधि विधान भनेको शोषकी सामन्ती दलाल पुँजीवादी यो चोर भ्रष्टाचारीहरूको चङ्गोलमा नियम कानुन नियम नीति सबै उहाँहरूको हातमा छ। आज सर्वोच्च अदालतमा, सर्वोच्च अदालत
त्यो त सङ्घको कुरा भयो, यहाँ धरानको स्थानीय स्तरको कुरा गर्नु न भन्नु खोजेको क्या सर।
होइन, यहाँको लागि चाहिँ विकासको कुरोमा
विकास धरानमा के के भयो त तपाईँको आँखा अगाडि?
मेयर साहबले गर्ने कामहरू उहाँले राम्रो काम गर्दैछ, उहाँको खुट्टा तान्नेहरू पनि छन् हेर्नु। त्यसले गर्दाखेरि खुट्टा ताने पनि सत्य र विकास भनेको अगाडि बाँकी छ।
खुट्टा ताने हात त बाँकी छ, काम गर्दै नै छ होइन।
उहाँले होइन सफल हुन्छ, राम्रो छ,
तर यदि यो सहकारीलाई मात्रै सहयोग गरेन, असहयोग गरेन, यति भनाइ हो तपाईँहरूको।
त्यो कुरो मात्रै हो। त्यो पनि सहकारीलाई पनि सहयोग गर्छ होला, तर यहाँ वाडा अध्यक्षहरूले चाहिँ अवरोध खडा गर्यो भन्ने कुरो, एउटा वाडा अध्यक्षले 2 नम्बरको वाडा अध्यक्षले त मलाई सिधै भन्यो, सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर पैसा दिलाउँछ भन्ने वातावरण ग्यारेन्टी छ भने हामी गर्छौँ भने उहाँले त्यस्तो भने अवैधानिक त्यसरी चाहिँ अज्ञात खालको त्यो शब्द गर्नु हुँदैन थियो। तर उहाँको अब फोटोसहित तपाईँको चाहिँ त्यो पार्टीको मान्छे हो, उहाँको पार्टीलाई आरोप पर्छ।
अब फेरि तपाईँले भक्त सर अर्को मुद्दा लाग्ने भयो, किनभने अब 2 नम्बर वडा अध्यक्षको नामै लिनुभयो, फोटोसहित सार्वजनिक गरेर भन्नु के भनेछ,
होइन, मलाई त सिधै भनेको छ त। अनि यही भानुचोकमै मलाई भन्यो सहकारीको के अरे सहकारीलाई चाहिँ तपाईँको सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु पर्यो सर भनेको त होइन।
के भनौँ,
सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर चाहिँ नि पैसा पाउँछ भने ग्यारेन्टी छ भने हामी गरिदिन्छौँ भनेर सिधै
नभए नगर्नु भनौँ।
त्यत्तिकै बस्ने अरे
त्यसो भने तपाईँहरूको भनाइ चाहिँ सङ्कट घोषणा गर्नुपर्छ अनि
गर्ने हो। त्यो सरकारको हातमा पुर्याउने नै हो यो।
भनेर अनि त्यहाँबाट चाहिँ सरकार हाल्नु पनि पैसा दिन्छ भन्ने हो।
अनि यो त तपाईँ यसो नि, तपाईँको सङ्कटग्रस्त क्षेत्र घोषणा गरेन भने त यो त अवैधानिकमा चल्यो नि त। यो त सरकारको कानमा पुगेको छैन, सरकारको हातमा पुगेको छैन।
हो। अनि स्थानीय सरकारको कानमै तपाईँहरूले पुऱ्याउनु भएको छैन।
सरकार त्यही त स्थानीय सरकारले त वास्तै गरेको छैन नि, वास्तै गरेको
अनि तपाईँहरू भान्चोकमा मात्रै जानुहुन्छ, अब सम्बन्धित ठाउँमा जानै हुन्न।
होइन। अब हाम्रो अलिकति कस्तो भने पार्टीगत रूपमा गएको छ, कमिटीहरू पनि अघि मैले भने नि एउटा कमिटी अर्कै पक्षबाट बोल्ने बनाइदिएको छ, अर्को पार्टी के अरे कमिटीलाई अर्कै पक्षमा बोल्ने बनाइदिएको छ।
तपाईँहरूको सङ्गठन अभियान नै छिन्न भिन्न छ,
त्यो सबै भू राजनीति यहाँ बटारिएको राजनीति यहाँ पीडितमाथि पीडितलाई चाहिँ बटार्ने काम गरियो, तर पार्टीहरूले नै गरे हो, पार्टीहरूले जिम्मा लिनुपर्छ, पक्का हो।
त्यो कसले गर त? पार्टीहरूले नै हो, पक्का हो।
किनभने पार्टीहरूले चुनावमा भोट माग्ने हो नि त जनताको लागि।
अनि त्यसो भन्दा नगर प्रमुख त अहिले स्वतन्त्र हुनुहुन्छ, अनि पार्टीले अवरोध गरे पनि नगर प्रमुखले त तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो नि त भन्नु खोज्या नि।
उसो भए होइन होइन नगर प्रमुखले त के हो भन्दाखेरि पार्टीको जुन वाडा अध्यक्षहरूले र अर्को यो जुन कमिटी एउटा कमिटी गठन गरेको छ क्या त्यो भू राजनीति खेल्नेहरूले, त्यसले चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु मिल्दैन भनेर चाहिँ नि मेयरकोमा पुगेछ। मेयरले त बोल्यो, तपाईँहरूकै सङ्घर्ष समिति र वाडा अध्यक्षहरूले नमानेको कारणले गर्दाखेरि सङ्कटग्रस्त क्षेत्र मेरो मात्रै उ गर्नु मिल्दैन, उनीहरूले सबैले सिग्नेचर गर्नुपर्छ भन्ने कुरो त प्रश्न गरेको छ नि।
तपाईँको सुझाव सल्लाह के छ सर्टकटमा भनिदिनु होला जाँदा जाँदै, बाँकी कुरो अर्को एपिसोड अर्को कार्यक्रममा लिउँला।
अब एउटा के भन्न म चाहन्छु भने नेपाली जनताको समस्या र देशको विकास रोजगारी समस्याले तुरुन्तै हल गर्नुको लागि स्थानीय सरकारदेखि लिएर प्रदेशदेखि लिएर चाहिँ केन्द्रीय सरकार सङ्घ सरकारले चाहिँ नि पहल गर्नुपर्छ। नेपाली जनताको समस्या रोजगारी हरेक कुरो चाहिँ नि नेपाल सरकारले पुरा गर्नुपर्छ। यो कुराहरू चाहिँ नि हाम्रो शीर्ष नेता स्थानीय सरकारमा बसेको पदका साथीहरूलाई भगवान्ले सद्बुद्धि दिउन्। विकास भनेको यो हो, यसमा त म यो त्यो म विरोधी त्यसरी भन्ने खालको कुरा नगरून्। र धरानमा जति पनि यो जलधार क्षेत्रमा कोही ठाउँमा जलधार क्षेत्र भनेको छ, कोही ठाउँमा निर्माण गरिदिएको छ, पार्क बनाइदिएको छ, कोही ठाउँमा के अरे मानव बस्ती 5-6 पुस्ता भएको ठाउँहरू रोका बनाएर राखिदिएको छ, कोही ठाउँमा चाहिँ उहाँ जलधार क्षेत्रमा प्लटिङ गरेर बेचिएको छ, उहाँ मन्दिर बनाएको छ। यो कसले गरेको यो सबै छानबिन हुनुपर्छ। र तपाईँको यता तिनकुनेसम्म 4 लाइनको बाटो आएको छ, यसलाई पूर्ण रूपमा यताबाट चाहिँ विकल्प तुरुन्तै यताबाट हुन्छ कि यसको विकल्प तपाईँको यहीँबाट चाहिँ यताबाट लग्यो भने धरान बच्यो, धरान सधैँभरि यसरी हराभरा भएर विकास बजार रहने भयो, नभए माथि फुस्रे फुस्रे जस्तो फुस्रै हुने भयो धरान पुरै। यो बाटो फर्केर दायाँ बायाँबाट गयो कि धरानको भविष्य छैन। अब यहाँ जग्गा बेचेर बसे सरै हुन्छ। यहाँको अफिसहरू निकायहरू तपाईँको सरकारी अफिसहरू सबै यहाँबाट सारेर तपाईँको इटरी पुर्याएको छ, तपाईँको चाहिँ उहाँ विराटनगर पुर्याएको छ। धरानलाई कसैले हेर्नु सकेका छैन। तपाईँको प्रदेशको केन्द्र यहाँ राखौँ भन्दाखेरि त्यो पनि उहाँ तल सिमानाको छेउमा विराटनगरको त्यो सिमानाको छेउमा चाहिँ केन्द्र पर्छ र त्यहाँ लगेर राख्ने, त्यो सबै भारतले चाहिँ यहाँ राख भनेर चाहिँ उनीहरू चलेको जस्तो प्रष्ट भयो। कहाँबाट पत्तो लाग्यो? ल यति भन्दै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। अन्यथा नलिदिनु होला। देशको विकासको लागि सम्पूर्ण नेपाली जनताहरू एक भएर अगाडि बढौँ र कृषि अभियानमा अगाडि बढ्नुपर्छ। जबसम्म कृषिको अभियान अगाडि बढ्दैन तपाईँको नेपाली जनताले खानु पनि पाउँदैन। भोलि गएर नेपाल जमिनै सबै खाली रहने भयो, जङ्गल हुने भयो। त्यसमा चाहिँ सबै एक हुनु म आह्वान गर्छु। नमस्कार।
धन्यवाद।